दर्शकबिनहरू, अभिनेता पहल शाह आज जापानबाट नेपाल फर्किँदैछन्। जापानका सातवटा सहरका ठूला हलहरूमा अभिनेता पहल शाह चलचित्र रामायणको प्रमोसन गरेर स्वदेश फर्किँदैछन्। जापानमा चलचित्र रामायणले कति करोडको बक्स अफिस कलेक्सन गर्यो भनेर धेरै दर्शकहरूले जिज्ञासा लिएका छन्। त्यसै गरी हिजो जापानको राजधानी टोकियो सहरमा नायक पहल शाहका लागि फेयरवेल प्रोग्राम राखिएको थियो। उक्त फेयरवेल प्रोग्राममा नायक पहल शाहले जापानका राजदूत दुर्गाबहादुर सुवेदीसँग भेटवार्ता गरेका छन् र नेपालमा चलचित्र रामायणले जुन हिसाबमा टिजर, ट्रेलर, पोस्टरमा चर्चा पाएको थियो, त्यो अनुसारको चल्न सकेन होला। तर चलचित्र रामायणले जापानमा धमाका मचाएको छ, किनभने त्यहाँको दर्शकहरूको उत्साहजनक भिडलाई हेर्ने हो भने दमदार प्रस्तुति र भारी बक्स अफिस कलेक्सन भएको अनुमान गर्न सकिन्छ। र अभिनेता पहल शाह आफ्नो फेसबुक स्ट्याटसमा यस्तो लेख्छन्, "धेरै माया, धेरै सम्झना बोकेर आज जापानदेखि नेपाल फर्किँदैछु।" र यसै क्रममा अभिनेता पहल शाहले जापानमा रहेका सम्पूर्ण नेपालीहरूलाई साथ र सपोर्टको लागि मुरी मुरी धन्यवाद व्यक्त गरेका छन्। All the best, have a good journey for Nayak Pahal Shah. र तपाईँहरूलाई नायक पहल शाह कस्तो एक्टर हो जस्तो लाग्छ, आफ्नो प्रतिक्रिया जस्ताको तस्तै कमेन्ट सेक्सनमा लेख्नुहोला। साथै भिडियो मन परेमा भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिन सक्नुहुनेछ। अहिलेलाई भिडियोमा यति नै। Thanks for watching this video, my lovely guys.